मासी त्यो खाना के आइदिनु यहाँ हाम्रो घुम्न आउनुहोस्, त्यो खाना हम स्वागत गर्ला।
घुम्नुहोस् हैन, हामी स्वागत गर्छौँ,
हाम्रो आफ्नै भाषामा बोल्यो, हम नेपाली बोल्न नजान्ना, गाउँलेमा बोल्नु हो।
हम स्वागत गर्ला, मलाई हुन्छ नमाई नमाई।
आउनु, हम त गाउँले बोल्यो, नेपाली बोलीपट्टि नेपाल झाइ नेपाली बोल्नु, हाम्रो त आफ्ना भाषा हो, डोटेली भाषा भन्नु, यही है के के भाषा भन्नाले हम त त्यही भाषा उसो त हो।
डोटेलीलाई यहाँ आएको उसै उसै लगेको। हेलो एन्ड नमस्ते सबैजनालाई। यतिखेर म सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला र दार्चुला जिल्लाको पनि अपी हिमाल गाउँपालिकाको यो खेती भन्ने गाउँमा छु। यो खण्डेश्वरी ए खाती होइन,
खाती भन्ने। खाती भन्ने।
खेती र खाती हो।
खाती भन्ने।
सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला, दार्चुला जिल्लाको अपी हिमाल गाउँपालिकाको पनि खाती भन्ने गाउँमा छु।
नेपालको हरेक कुना कन्दरा फरक परम्परा अनि संस्कृतिले सजिएको छ। यसै क्रममा आज म दार्चुला जिल्ला खण्डेश्वरी गाउँपालिकाको खण्डेश्वरी नजिकै रहेको सुन्दर गाउँ खात्तीमा आइपुगेको छु र आज हामी यही गाउँमा रहेर यहाँको पृथक मलदेशी संस्कृतिको केही नाच र यहाँको पहिरन सम्बन्धी जानकारी लिनेछौँ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला।
खाती गाउँ अलिकति घुमियो र यहाँ म अहिले हाम्रो सबैजना दिदी हुनुहुन्छ होला, बहिनी एकजना मात्रै हुनुहुन्छ को हुनुहुन्छ उहाँ? बहिनी जस्तो लाग्यो मलाई, अरू चाहिँ सबै दिदी जस्तो हुनुहुन्छ जस्तो लाग्यो मलाई। उहाँहरूसँग यो कल्चरल ड्रेसमा थोरै हामीले के अरे देउडा अनि के डान्स भन्छ मलाई थाहा छैन, त्यो नाचको बारेमा सोध्छु म, त्यो बारेमा हेऱ्यौँ। र अहिले चाहिँ म यो टिपिकल दार्चुलाको कल्चरल ड्रेसमा छु। विशेष गरेर जहाँ पनि हेर्दाखेरि पुरुषभन्दा महिलाहरूको कल्चरल ड्रेस एकदमै राम्रो सुन्दर देखिने खालको छ होइन। अनि यहाँनिर अघि दिदीहरूले भन्नुहुँदाखेरि चाहिँ सबै यो तलको यो के भन्नुहुन्छ यसलाई, लुङ्गी होइन,
बोदलो
बोदलो
बोदलो, बोदलो भनिँदो रहेछ। यो चाहिँ केबाट बनाउनु भएको हो?
भाङ्गोबाट।
यो भाङ्गोबाट बनेको।
भाङ्गो। यो भाङ्गोबाट बनाउनु भएको। ल म तपाईँलाई सर सोध्छु होइन, तपाईँले चाहिँ यो माथिदेखि तलसम्म यो ड्रेसलाई चाहिँ के के भन्छ भनेर भनिदिनु पर्यो। माथि यो टाउको चाहिँ के भन्छ?
यो माथि टाउको खुचेली, यो लगाएको झुमझुमी, यो लगाएको चोलो, अनि भोटो, यो धडो, अनि यो बोदल, ए गहना, यो कान्टासिरी,
खुचेली, झुमझुमी, चोलो, भोटो, धडो। यो अगाडि यो गहना छ त यहाँ, कान्टासिरी अगाडिको यो माथि चाँदीको वाला, यो घाँटी हो कि चाँदीको?
यो पोथीको, यो पोथीको पट्टे, यो तलीको चाँदीको कान्टासिरी, यो तिलहरी, यो रानीहार, यो पेलो पोथी, यो चौवन्नीको माला, चौवन्नीको माला भन्छौँ यो चौवन्नीको माला।
यो घाँटीको चाहिँ पोती, पट्टे, कान्टासिरी, तिलहरी, रानीहार, चौवन्नीको माला भन्छ, के भन्छ यसलाई? ओके, हजुर। यो पट्टा, त यो भोटे भयो तलको
अनि यो चोलो, यो भोटो, यो तलको धडो, यो त धडो, भाङ्गाको धडो, भाङ्गाको बनाएको यो धडो पनि, यो बोदलो पनि भाङ्गाको बनाएको, यहीँ बुने।
धडो, भाँगाको बनाएको धडो पनि, बदलो पनि यो भाँगो। यो भाँगो भनेको चाहिँ भाङ अर्थात् के भन्छ, गाँजाको बोट
गाजाको।
गाजाको
होइन, अङ्ग्रेजीमा चाहिँ विड पनि भन्छ। यो यतातिर प्रोडक्ट गरिँदो रहेछ।
यहाँ
यसलाई चाहिँ के भन्नुभयो टोपीलाई?
यो खुचेली, खुचेली,
खुचेली। अनि उहाँहरूले त त्यो पट्टी बाँध्नु भएको छ त,
ए त्यो मुढेठी हो,
यही मुढेठी हो, यही मुढेठी हो,
मुणे,
मुढेठी,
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 मुढेठी भन्दा यही मुढेठी भन्छ,
त्यसलाई चाहिँ मुढेठी भन्छ,
मुढेठी भन्दा यसलाई यो खुचेली, यो भाङ्गाको यो बोदला सिद्धा लगाउने यो खुचेली हो।
यही मुढेठी
खुचेली।
यो घाघरासँग लगाउने यो मुढेठी हो,
ए ए ए यहाँनिर यो भात के अरे बोदलो, यहाँ बोदलो छ।
भाङ्गाको बोदलोसँग लगाउने।
अनि यहाँ चाहिँ यो
यहाँ घागरो,
घाँगरो,
घाँग्रो,
यहाँ घागरो,
छुटो नाउ, यही नाउ छुटो घाँगरो।
घाँग्रोसँग चाहिँ मुढेठी, ए घाँग्रोसँग चाहिँ मुढेठी लगाउँदो रहेछ। यो भदलोसँग चाहिँ
बोतलसँग गर्दा यो खुची
खुचेली लगाउने।
खुचेली लगाउने रहेछ। जोस एकदम राम्रो देखिने खालको। यो अहिले भर्खरै गाउनु भएको यो गीत नाच छ नि, यो के के गाउनु भएको?
यो हामीले
ए त्यो हाम्रो माथि जात हुन्छ देवताको, यो छेत्ती जात हाम्रो ठुलो जात हुन्छ देवताको, त्यो देवताको गाना हो, देवताको त्यो गाना हामीले गाइहाल्यौँ अहिले खेल, त्यो भने देवताको देउडा हो, देउडा भन्छन्।
देउटाको देउडा भन्छ त्यसलाई। अर्को त्यो निहुरेर अनि उफ्रेर गर्नुभएको थियो नि, त्यसलाई चाहिँ के भन्छ?
त्यो देवताको हो त्यो, देवता त्यो माथि जातमा लगाउँछ नि त्यो।
देवताकै हो। ए अर्को नाचको नाम त छैन, देउडा जस्तै अर्को नाचको नाम त छैन?
छैन।
छैन, त्यो देउताकै बेला पूजा गर्ने बेलामा नाचिने नाच हो।
नाचिने।
ए ल, यो दार्चुला घुम्ने क्रममा चाहिँ अहिले हामी अपिमाल गाउँपालिकामा विभिन्न गाउँ बस्तीमा घुम्ने क्रममा चाहिँ यहाँनिर एकदम रमाइलो वातावरण भएको थियो र सो तपाईँलाई यो कल्चरल ड्रेसको बारेमा देखाउनको लागि दार्चुलामा टिपिकल रूपमा पाइने अनि यहाँ चाहिँ अघि मैले अर्को भिडियोमा पनि देखाउने प्रयास गरेको छु। यो भाँगोको चाहिँ थुप्रो घरेलु प्रडक्टहरू बनाउने गर्नुहुन्छ उहाँहरूले अनि आफ्नो ड्रेस पनि घरेलु रूपमै उत्पादन गर्ने प्रयास गर्नुभएको छ, जो चाहिँ एकदम सराहनीय कामहरू छ। यो सुन्दर गाउँमा सुन्दर दिदीबहिनीहरूसँग, अब आमा पनि भन्नु पर्यो होइन, दिदीबहिनीहरूसँग चाहिँ यसरी भेट्न पाउँदाखेरि एकदम खुसी लागेको छ। के भन्नुहुन्छ त, सबैजनालाई घुम्न आउनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
सबैजना अझ फेरि पनि हाम्रा गाउँ घुम्दा अत्थु के यहाँको चाल भाका सब चिज लिनु, यहाँबाट आयो देश विदेश पठाउनु।
अनि हाम्रो यो ठाउँलाई पर्यटन केन्द्र बनाइदिनु, ताक नयाँ नयाँ मान्छे यहाँ आइदिनु, हाम्रो यहाँको आलु, भाङ्गो, फापर, घोगा, आलु हो त्यो खाइदिनु, आइदिनु, जौ, मासी त्यो खानाके आइदिनु, यहाँ हाम्रो घुम्न आउनुहोस्। त्यो खाना हम स्वागत गर्ला। हाम्रो आफ्नै भाषामा बोल्यो, हम नेपाली बोल्न नाइ जान्ना, गाउँलेमा बोल्लो।
स्वागत गर्ला, मुलाला हुन्छ नमाइ नमाइ।
आउनु, हम त गाउँले बोल्यो, नेपाली बोलीपट्टि नेपाल झाइ नेपाली बोल्लो, हाम्रो त आफ्ना भाषा हो, डोटेली भाषा भन्नु, यही है के के भाषा भन्ना नि।
डोटेलीलाई यहाँ गलो उसै उसै रगलो के।
उसै त हो, हम त तसै बोल्लो। आइदिया सब तमलाई मान्छे ल्याइदिया, अझ नयाँ नयाँ मान्छे ल्याइदिया, आइदिया। हमारा अर्ग्यानिक चिज हम यहाँ पकाउँला, खुवाउँला, फापरको रोटो खुवाउँला, मासीको रोटो खुवाउँला, आलुको साग खुवाउँला, चोता साग खुवाउँला, तम आइदिया।
ल, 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 धेरै धेरै धन्यवाद सबैजनालाई। ल, सबैलाई धेरै धेरै स्वागत छ दार्चुलाको यो खण्डेश्वरी नजिकै रहेको खाती गाउँमा। धेरै धेरै धन्यवाद।
चलन गाजेर।
भाङ्ग्या लुगा लाउन्या छेते गाजेर।
भाङ्ग्या लुगा लाउन्या छेती गाजेर।
पेनाम पाए ते सुन्दर गाजेर। आजको रात फेरि भेट हुँदैन एक साथ। बसौँ माया आजको रात फेरि भेट हुँदैन एक साथ। लाहुरेको काँधैमा झोला फेरि भेट होला कि नहोला। लाहुरेको काँधैमा झोला फेरि भेट